नमस्कार, न्युज नेपाल टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी हाम्रा अगाडि रहेका केही केही अत्यन्तै रोचक स्रोत सामग्रीहरूलाई एकदम विस्तृत रूपमा खोतल्दैछौँ।
हजुर, सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई मेरो पनि न्यानो नमस्कार। आजको हाम्रो यो गहिरो विश्लेषण साँच्ची नै फरक हुनेवाला छ।
ओ नि, यो कुनै परम्परागत समाचार वा भाषण होइन। हामी चुनाव 82 को सन्दर्भमा तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को टुहुरे पसलमा गरिएको एउटा महत्त्वपूर्ण राजनीतिक अन्तर्वार्ता र त्यसका पछाडिका एजेन्डाहरूलाई मसिनो नरी केलाउनेछौँ।
ठ्याक्कै। अनि आजको हाम्रो मुख्य मिसन भनेको चाहिँ मतदाताको बदलिन्दो अपेक्षा, वैकल्पिक राजनीतिको खाका, अर्थतन्त्रको मोडल र एकजना उम्मेद्वारले प्रस्तुत गरेका एजेन्डाहरूलाई एकदमै निष्पक्ष रूपमा बुझ्नु हो।
एकदम सही। मैले यो स्रोत पढ्दै गर्दा नि एउटा कुराले मेरो दिमाग पुरै रन्थनियो के।
ए, के कुराले त्यस्तो?
एउटा उम्मेद्वारले कसरी स्थानीय मतदाताको साना आवश्यकता र राष्ट्रिय स्तरको ठूलो नीतिगत परिवर्तनबीच सन्तुलन मिलाउने प्रयास गरिरहेका छन् भन्ने कुराले यो त साँच्चै डोरीमाथिको हिँडाइ जस्तै लाग्यो मलाई त। आउनुहोस्, यसलाई सँगै बुझ्ने प्रयास गरौँ।
यो विषयवस्तु अहिलेको समयमा अत्यन्तै सान्दर्भिक छ, किनभने अहिले हामी चारैतिरबाट सूचनाको यति धेरै बाढीमा छौँ कि हामी अक्सर मूल मुद्दाबाट तर्किन्छौँ भनौँ न।
हो, हराइन्छ नि सूचनाको भिडमा।
त्यही त। हामीले बुझ्नुपर्ने मुख्य कुरा भनेको हाम्रा सम्भावित नीति निर्माताहरूको विकासप्रतिको दृष्टिकोण र प्रणालीगत सुधारको एजेन्डा के हो भन्ने नै हो। आज हामी यी स्रोतहरूमा रहेका कुराहरूलाई जस्ताको तस्तै कुनै पूर्वाग्रह नराखी छलफल गर्नेछौँ।
विशुद्ध नीतिको कसमीमा राखेर, होइन त?
हजुर, सधैँ सुन्ने गरेका खुद्रे विकासका कुराहरूभन्दा माथि उठेर देशको समग्र ढुकुटी र प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने दृष्टिकोणबाट यो संवादलाई हेर्नु जरुरी छ।
कुरा सुरु गरौँ एउटा एकदमै अचम्म लाग्ने तथ्याङ्कबाट है त। स्रोत सामग्रीमा तनहुँ 1 को भौगोलिक र जनसङ्ख्याकिक अवस्थाको चर्चा छ नि। त्यहाँ 42वटा वडा र करिब 600देखि 700वटा बस्तीहरू छन्।
हजुर, 600-700 बस्ती।
मैले यसो हिसाब गरेँ कि यदि एकजना सांसद वा उम्मेद्वारले एकजना मतदातालाई जम्मा 5 मिनेट मात्र 5 मिनेट समय दिने हो भने पनि सबैलाई भेट्न 3.5 वर्ष लाग्दो रहेछ।
3.5 वर्ष।
हो, अनि हरेक बस्तीमा एक रात मात्र बिताउने हो भने पनि 2.5 वर्ष लाग्छ। यो त भौतिक रूपमै असम्भव कुरा भयो नि। म त कल्पना गर्दैछु, यदि उम्मेद्वारले साँच्चै नै हरेक घर दैलो गर्ने हो भने उहाँको अभियान टोली कति थाक्ला।
एकदमै गाह्रो छ। तर फेरि मतदाताको अपेक्षा आफ्नै घराङ्गनमा नेता देख्ने हुन्छ। यो तथ्याङ्कले हाम्रो राजनीतिको एउटा ठूलो विरोधाभासलाई छर्लङ्ग पार्छ।
विरोधाभास? कस्तो विरोधाभास?
यसलाई हामी सांसद भर्सेस वडाध्यक्षको द्वन्द्व भन्न सक्छौँ। हाम्रो लामो समयदेखिको राजनीतिक अभ्यासले जनतालाई के सिकायो भने सांसद भनेको चुनाव जितेर गएपछि गाउँमा बजेट ल्याउने, बाटो खन्ने, कुलो बनाउने र धारा जोड्ने व्यक्ति हो।
हो नि, हाम्रो बुझाइ नै त्यही छ अहिलेसम्म।
तर संवैधानिक रूपमा संघीय सांसदको मुख्य काम त सिंहदरबारमा बसेर थिति बसाउने, राष्ट्रिय बजेट निर्माण गर्ने र कानून बनाउने हो। यो कुरा मतदातालाई बुझाउन उम्मेद्वारहरूलाई निकै हम्मे हम्मे परेको देखिन्छ स्रोतमा।
जनताको अपेक्षा र संविधानले तोकेको जिम्मेवारी बीचको यो खाडल त एकदमै गहिरो छ। यहाँनिर स्रोतले दुईवटा विपरीत दाबीहरूलाई अगाडि सारेको छ, जुन हामीले निष्पक्ष रूपमा राख्नै पर्छ।
पक्कै पनि।
एकातिर विपक्षीहरूले उम्मेद्वारलाई पर्यटकको संज्ञा दिएका छन्। उहाँ चुनावको बेला मात्र आउने र जनताको घर दैलोमा नदेखिने आरोप छ।
हजुर, यो एउटा पाटो भयो।
तर अर्कोतर्फ उम्मेद्वारको आफ्नै तथ्याङ्क छ नि। उहाँले छोटो कार्यकालमै 110 पटक तनहुँ आएको दावी गर्नुभएको छ। साथै संसदमा आफ्नो 80देखि 90% उपस्थिति रहेको र आफू हाजिर गरेर भाग्ने सांसद नभई नीति निर्माणमा सक्रिय रूपले लागिरहेको कुरालाई मुख्य उपलब्धिका रूपमा प्रस्तुत गर्नुभएको छ।
यो एकदमै महत्त्वपूर्ण टकराव हो। परम्परागत राजनीतिले नेताहरूलाई घर घरमा गएर चिया खाने र व्यक्तिगत सुख दुःखमा सहभागी हुने अपेक्षा गर्छ। विपक्षीहरूको दाबी यही परम्परागत भाष्यमा आधारित छ।
भनेपछि उम्मेद्वारले चाहिँ नयाँ भाष्य निर्माण गर्न खोज्दै हुनुहुन्छ।
ठ्याक्कै। उम्मेद्वारले अगाडि सारेको भाष्य के हो भने सांसदको मूल्याङ्कन उसको संसदीय उपस्थिति र कानून निर्माणमा खेलेको भूमिकाबाट हुनुपर्छ। यो टकराव वास्तवमा व्यक्ति व्यक्ति बीचको होइन, हाम्रो राजनीतिक संस्कार परिवर्तनको एउटा संक्रमणकालीन अवस्थाको प्रतिबिम्ब हो।
एकदम सही विश्लेषण।
अब यदि सांसदको काम घरको धारा जोड्ने होइन भने उनीहरूले कस्तो विकास गर्ने त? स्रोतहरू हेर्दा त्यहाँ रूपान्तरणकारी विकास अर्थात् ट्रान्सफर्मेटिभ डेभलपमेन्टको अवधारणा प्रशस्तै भेटिन्छ।
हजुर, रूपान्तरणकारी विकास।
तर त्योभन्दा अगाडि गाउँको रित्तिन्दो अवस्थाको चित्र निकै डरलाग्दो छ है। तनहुँको पुरानो त्रिभुवन विद्यालयको उदाहरण दिएको छ नि स्रोतमा, जहाँ स्नातकोत्तर तहसम्म पढाइ हुन्छ तर विद्यार्थी जम्मा 150 जना मात्र छन्।
मात्र 150 जना?
हो त नि, मानिसहरू सहर झरेका छन्, गाउँ खाली छ। यो अवस्थामा 10-20 लाखको टुक्रै योजना लगेर मात्र त केही हुनेवाला छैन, होइन र?
एकदम सही ठाउँमा छुनुभयो तपाईँले। उम्मेद्वारले स्रोतहरूमा जोड दिएको मुख्य कुरा नै यही हो। 10 वा 20 लाखको बजेट ल्याएर एउटा कच्ची बाटो खने जस्तो गर्ने अनि मैले विकास गरे भनेर गर्व गर्ने दिन अब गए भनिएको छ।
त्यसले त तात्विक फरक नै पार्दैन नि।
कोरेको बाल्टीमा पानी थपे जस्तो मात्र हो। त्यसैले उहाँले रूपान्तरणकारी विकासको कुरा ल्याउनु भएको छ। यसको अर्थ हो यस्ता रणनीतिक र ठूला पूर्वाधारहरू बनाउने जसले सिङ्गो क्षेत्रको अर्थतन्त्रलाई चलायमान बनाउन सकोस् र समग्र इकोसिस्टम नै परिवर्तन गरोस्।
यसको एउटा राम्रो उदाहरण गण्डकी त्रिभुजको अवधारणा रहेछ नि त।
हजुर, त्यो निकै रोचक छ।
स्रोतमा उल्लेख भएअनुसार बुटवल, नारायणगढ र पोखरालाई जोडेर एउटा आर्थिक त्रिभुज बनाउने, जसको केन्द्रमा तनहुँको दक्षिणी भेग पर्छ। अर्को ठोस योजना भनेको बुद्धसिंह मार्गको स्तरोन्नति हो।
हो, त्यो मार्गको कुरा महत्त्वपूर्ण छ।
यो बाटो पिच हुने हो भने पोखरा र नारायणगढको दूरी करिब 26 किलोमिटरले छोटिन्छ भनिएको छ। यसको प्रत्यक्ष फाइदा त स्थानीय किसानलाई हुने भयो नि, उनीहरूका सुन्तला लगायतका उत्पादन सिधै ठूला बजारमा पुग्ने भए। अनि सेती हाइड्रोको सेयर स्थानीयलाई दिने कुरा पनि त्यही जोडिएको छ।
उत्कृष्ट नमुना हो। बाटो बन्नु मात्र ठूलो कुरा होइन, त्यो बाटोले कतिवटा बजारलाई जोड्छ र कति समय बचाउँछ भन्ने कुरा मुख्य हो।
अनि शिक्षाको कुरा नि, अघिको त्यो रित्तिँदै गएको गाउँ र स्कुलको समस्या समाधान गर्ने उपाय के रहेछ त?
यसमा उहाँहरूको मोडल निकै व्यवहारिक देखिन्छ। हरेक गाउँमा विद्यार्थी नभएका भवन ठड्याउनुभन्दा साना स्कुलहरूलाई मर्जर गर्ने।
ए, गाभ्ने?
हजुर, गाभ्ने। सुगम ठाउँमा स्रोत साधन सम्पन्न आवासीय अर्थात् बोर्डिङ स्कुलहरू बनाउने र विद्यार्थीहरूलाई बसबाट ओसार पसार गर्ने। यो मोडलले शिक्षाको गुणस्तर पनि बढाउँछ र राज्यको स्रोतको सदुपयोग पनि गर्छ।
ओहो, यो त निकै व्यवस्थित सोच भयो। अब कुरा गरौँ त्यो घोषणापत्रको जसले यो सबै योजनालाई समेटेको छ। स्रोतमा वैकल्पिक दलको 5 बुँदे मुख्य एजेन्डाको चर्चा गरिएको छ।
हजुर, 5वटा पिल्लरहरू।
मैले यो पढ्दा यो एजेन्डा स्थानीय चुनावको भन्दा पनि सिङ्गो राष्ट्र हाँक्ने ब्लुप्रिन्ट जस्तो लाग्यो। यसका 5वटा पिलरहरू छन् जसलाई हामीले एक एक गरेर बुझ्नुपर्छ। पहिलो पिलर हो सुशासन।
सुशासन, एकदम।
यसमा प्रविधिको प्रयोगलाई एकदमै जोड दिएको छ। फेसलेस र पेपरलेस सेवा प्रणालीको कुरा छ। मतलब सरकारी कार्यालयमा जाँदा अनुहार हेरेर वा भन्सुनको आधारमा काम हुने र ढड्डाका ढड्डा कागज बोक्नुपर्ने अवस्थाको अन्त्य गर्ने। सायद हामी सबैले सरकारी कार्यालयमा लाइन बस्दा भोगेको शास्तिलाई यसले सम्बोधन गर्न खोजेको हो।
यो पहिलो पिलरले नै आम नागरिकको दैनिक जीवनमा राज्यसँगको सामिप्यता कस्तो हुनुपर्छ भन्ने देखाउँछ। लाइन बस्नुपर्ने झन्झट र बिचौलियाको अन्त्य प्रविधिबाट मात्र सम्भव छ। तर मलाई सबैभन्दा महत्त्वपूर्ण लागेको दोस्रो पिलर हो मध्यम वर्गको विस्तार।
मध्यम वर्गको विस्तार, यो किन त्यति धेरै महत्त्वपूर्ण छ त?
यो किन जरुरी छ भने लोकतन्त्रलाई बलियो बनाउन एउटा सचेत र आर्थिक रूपमा स्वतन्त्र वर्ग चाहिन्छ। शिक्षा, स्वास्थ्य र पोषणमा राज्यले लगानी गरेर विपन्न वर्गलाई माथि उकास्ने लक्ष्य यसमा छ।
भनेपछि आर्थिक रूपमा सशक्त नागरिकको कुरा भयो?
हजुर, जब एउटा नागरिकलाई रोग लाग्दा उपचार गर्न वा छोराछोरी पढाउन घरखेत बेच्नु पर्दैन नि, तब मात्र उसले सही अर्थमा सुशासन र लोकतन्त्रको पहरेदारी गर्न सक्छ। नत्र त गाँस र बाँसकै चिन्तामा रुमल्लिन्छ नि।
यो why factor साँच्चैकै गहिरो छ। अनि तेस्रो पिलरले प्रवास र डायस्पोरालाई समेटेको छ। यहाँ एउटा चाखलाग्दो अवधारणा प्रस्तुत भएको छ, सभरेन डायस्पोरा फन्ड।
हजुर, सार्वभौम डायस्पोरा कोष।
स्रोतको आधारमा बुझ्दा यो भनेको विदेशमा रहेका नेपालीहरूले पठाउने रेमिटान्सलाई व्यक्तिगत उपभोगमा मात्र खर्च हुन नदिई राज्यकै ग्यारेन्टीमा ठूला राष्ट्रिय गौरवका आयोजनामा लगानी गर्ने वातावरण बनाउने कोष हो। साथै एकपटकको नेपाली सधैँको नेपाली अन्तर्गत नागरिकताको निरन्तरता दिने कुरा पनि यसैमा जोडिएको छ।
यो एउटा निकै रणनीतिक आर्थिक औजार हो। राज्यको ग्यारेन्टी हुने भएकाले यो सभरेन अर्थात् सार्वभौम कोष हो, जसले प्रवासी नेपालीलाई देशको विकासमा प्रत्यक्ष साझेदार बनाउँछ र उनीहरूको लगानी सुरक्षित गर्छ।
अनि चौथो र पाँचौं पिलरहरू के के हुन् नि?
चौथो पिलरमा पूर्वाधार निर्माण छ, जसमा 30,000 किलोमिटर फाइबर इन्टरनेट र 15,000 मेगावाट ऊर्जा उत्पादनको महत्वाकांक्षी लक्ष्य राखिएको छ।
30,000 kilometre fibre internet.
हजुर, ग्रामीण भेगसम्म फाइबर इन्टरनेट पुर्याउनु भनेको साँच्चै नै डिजिटल अर्थतन्त्रको जग बसाल्नु हो। र अन्तिम पाँचौं पिलर हो निजी क्षेत्र मैत्री नीति सहितको उदार अर्थतन्त्र।
यहाँनिर अलिकति रोकौँ ल। यो उदार अर्थतन्त्र भन्ने शब्दले धेरैलाई अलमलमा पार्न सक्छ। यो भनेको बजारलाई छाडा छोड्ने, जे मन लाग्छ त्यही गर्न दिने पुँजीवाद त पक्कै होइन होला। स्रोतले स्पष्ट रूपमा सामाजिक न्यायसहितको भन्ने शब्द जोडेको छ।
पक्कै पनि होइन। बजार आफै स्वनियमित हुँदैन। रोजगारी सृजना गर्ने काम निजी क्षेत्रले नै गर्ने हो, यो सत्य हो। तर राज्यको भूमिका त्यहाँ नियमन र सहजीकरण गर्ने हुन्छ।
राज्यले सहजीकरण कसरी गर्छ त?
राज्यले बाटोघाटो बनाइदिने, बिजुली दिने र स्वच्छ प्रतिस्पर्धाको वातावरण तयार गरिदिने हो। यदि कसैले बजारमा एकाधिकार जमाउन खोज्छ, कृत्रिम अभाव सिर्जना गर्छ वा श्रमिकको शोषण गर्छ भने त्यसलाई नियन्त्रण गर्ने बलियो कानून राज्यसँग हुनुपर्छ।
ए, भनेपछि नियमभित्रको स्वतन्त्रता।
ठ्याक्कै। यो छाडापन होइन, यो त नियममा बाँधिएको स्वतन्त्रता हो, जसले आर्थिक वृद्धि र सामाजिक न्याय दुवैलाई सँगै लैजान्छ।
यो त अर्थतन्त्रको कुरा भयो। अब जाउँ राजनीति र यससँग जोडिएका विषयहरूतर्फ। स्रोतमा एउटा कुराले मलाई साँच्चै रोक्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाह, जसलाई हामी बालेन भनेर चिन्छौँ, उहाँलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सार्दैछ र पार्टी सञ्चालन चाहिँ रवि लामिछानेले गर्ने भनिएको छ।
हजुर, यो निकै ठूलो घोषणा हो।
यो त परम्परागत राजनीतिको लागि एउटा ठूलो परिवर्तन हो नि। चुनाव अघि नै प्रधानमन्त्री तोकेर जानुको अर्थ के हो खासमा?
यो लोकतन्त्रको एउटा उन्नत र पारदर्शी अभ्यास हो भन्ने स्रोतहरूमा विश्लेषण गरिएको छ। परम्परागत रूपमा चुनाव जितेपछि जोड घटाउ गरेर प्रधानमन्त्री छान्ने प्रवृत्ति हामीले देख्दै आएका छौँ नि।
हो नि, होटेल होटेलमा मिटिङ गरेर।
त्यही त। तर चुनाव अघि नै दलको नेता को हो र भावी कार्यकारी प्रमुख को हुनेछ भनेर जनतालाई स्पष्ट जानकारी दिनु भनेको मतदाताको अधिकारको सम्मान गर्नु हो। भोलि कसले देश हाँक्दैछ भन्ने कुरा स्पष्ट रूपमा अगाडि सार्दा जनताले सुसूचित निर्णय गर्न सक्छन्।
एकदम सही। अनि यही कार्यकारी प्रमुखको कुरा आउँदा शासकीय स्वरूपको बहस पनि छ स्रोतहरूमा। अहिलेको संसदीय व्यवस्था अर्थात् वेस्टमिन्स्टर प्रणालीले धेरै अस्थिरता ल्यायो भन्ने जनगुनासो व्यापक छ। तर फेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा निरङ्कुशता हावी हुन सक्ने जोखिमको पनि उस्तै चर्चा गरिएको छ।
हजुर, त्यो जोखिम सधैँ रहन्छ।
यसमा उम्मेद्वारको लाइन चाहिँ के रहेछ त? उहाँले संविधानको धारा 274 र 275मा टेकेर व्यवस्था भित्रैबाट सुधार गर्न सकिने कुरा उठाउनु भएको रहेछ।
हो, सडकबाट व्यवस्था पल्टाउने वा पुरै प्रणाली खारेज गर्ने बाटोमा नलागी उहाँले विद्यमान कानुनी संरचनाभित्रै रहेर परिमार्जन गर्न सकिने तर्क गर्नुभएको छ।
कसरी?
संसदभित्रैबाट वा आवश्यक परे जनमत संग्रह मार्फत विधि पुर्याएर प्रत्यक्ष निर्वाचित मोडेलमा जान सकिन्छ, तर त्यसमा संसदले कार्यकारीलाई नियन्त्रण गर्न सक्ने बलियो चेक एन्ड ब्यालेन्स हुनुपर्छ भन्ने उहाँको जोड छ।
अब अलिकति संवेदनशील तर हामीले रिपोर्टिङ गर्नै पर्ने विषय। स्रोत सामग्रीमा विपक्षीहरूले उम्मेद्वारमाथि लगाएका केही आरोपहरू उल्लेख छन्। हामीले यहाँ कसैको पक्ष नलिकन स्रोतमा जे छ त्यही राख्नुपर्छ। विपक्षीहरूले उहाँलाई एमसीसीको मतियार र विदेशी धर्मको प्रचारक भनेर आरोप लगाएका छन्।
हजुर।
एमसीसी जुन अमेरिकाको एउटा अनुदान सम्झौता हो, त्यो बेला नेपालमा ठूलो राजनीतिक बहसको विषय बनेको थियो नि।
आरोपहरूको प्रष्ट खण्डन गर्नुभएको छ। एमसीसीको सन्दर्भमा उहाँको दावी छ कि यो सम्झौता संसदबाट पास गर्दा अहिले आरोप लगाउने प्रमुख दलहरू नै सरकार र संसदमा थिए र उनीहरूकै सहमतिमा यो पास भएको हो।
भनेपछि उहाँ आफू त्यतिखेर संसदमै हुनुहुन्थेन।
हो, आफू त्यो बेला संसदमै नरहेको कुरा उहाँले औल्याउनु भएको छ।
अनि धर्मको सन्दर्भमा विपक्षीहरूको आरोपलाई कसरी खण्डन गरिएको छ नि?
धर्मको विषयमा उम्मेद्वारले आफू सनातनी हिन्दू भएको, प्रख्यात पण्डितको नाति भएको र आफ्ना सम्पूर्ण संस्कारहरू हिन्दू परम्परा अनुसार नै भएको स्पष्ट पार्नु भएको छ।
अनि पार्टीको आधिकारिक लाइन चाहिँ के छ त यसमा?
पार्टीको नीतिको कुरा गर्दा उनीहरूको दल बहुलवादी लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्छ। नेपालको सनातन सभ्यता र संस्कृतिको रक्षा गर्ने उनीहरूको नीति छ, तर सँगसँगै कसैलाई प्रलोभन देखाएर वा जबरजस्ती धर्मान्तरण गराउने कुराको सख्त विरोध गर्ने कुरा स्रोतमा प्रष्ट उल्लेख छ।
यसको मतलब सबैको धार्मिक स्वतन्त्रताको सम्मान गर्ने, तर जबरजस्तीलाई नस्वीकार्ने।
ठ्याक्कै। यसले के देखाउँछ भने उनीहरू बहुसंख्यक र अल्पसंख्यक सबैको धार्मिक स्वतन्त्रताको पक्षमा उभिएका छन्।
साँच्चै यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेर्दा तस्बिर निकै फराकिलो बन्छ। आजको यो विस्तृत अध्ययनबाट हामीले के बुझ्यौं भने एउटा निर्वाचन क्षेत्रको कुराकानी भए पनि यसले सिङ्गो देशको अर्थतन्त्र, पूर्वाधार निर्माणको मोडल र भावी नीति निर्माणको दिशालाई कसरी डोर्याउन सक्छ भन्ने स्पष्ट खाका प्रस्तुत गर्छ।
हजुर, राष्ट्रिय स्तरकै बहस हो यो।
सांसदको भूमिका के हो र हामीले कस्तो विकास खोजेका हौं भन्ने कुरामा साँच्चै नयाँ सिराबाट बहस सुरु भएको छ।
यी सबै तथ्य र विश्लेषणहरूलाई हेरिसकेपछि म यहाँ एउटा नयाँ वैचारिक प्रश्न छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामीले घोषणापत्र, सुशासन र रूपान्तरणकारी विकासको कुरा त गर्यौं, तर के यो नीति र एजेन्डामा आधारित राजनीतिक मोडल हाम्रो परम्परागत भोट ब्याङ्क र व्यक्ति केन्द्रित अपेक्षामा हुर्केको समाजमा लामो समय टिक्न सक्ला?
निकै गम्भीर प्रश्न।
नीतिगत सुधार र ठूला पूर्वाधारको नतिजा आउन समय लाग्छ नि त, तर जनतालाई तत्कालको समाधान चाहिएको हुन्छ। के हाम्रा मतदाताहरू यी दीर्घकालीन परिवर्तनहरू पर्खिन तयार होलान् वा फेरि उही तत्काल लाभ दिने पुरानै शैलीमै फर्केलान्? यो पक्कै पनि हामी सबैले मनन गर्नुपर्ने कुरा हो।
आहा, यो त साँच्चै नै घोत्लिनुपर्ने प्रश्न हो। आजको यो छलफल यहाँहरूलाई कस्तो लाग्यो? हामीले हाम्रो तर्फबाट यी स्रोत सामग्रीलाई सकेसम्म निष्पक्ष र विस्तृत रूपमा प्रस्तुत गर्ने प्रयास गर्यौं। पक्कै पनि यसले केही नयाँ परिप्रेक्ष्य दिएको हुनुपर्छ। यहाँहरूका विचार र प्रतिक्रियाहरू हाम्रा लागि एकदमै महत्त्वपूर्ण छन्।
एकदमै।
त्यसैले कृपया यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला, आफ्ना अमूल्य विचारहरू कमेन्टमा बाँड्नुहोला र यो महत्त्वपूर्ण बहसलाई अझै धेरैमाझ पुर्याउन भिडियो सेयर गरिदिनुहोला। साथै यस्तै तथ्यपरक र गहन विश्लेषणहरू निरन्तर हेर्नका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब गर्न हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई आजको यो बसाइमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, फेरि भेटौँला।